Brought to you by
Nepal Finance Limited,
Gorkha Eco Panel,
KEC, Kathmandu Engineering College,
NIC Asia.
नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। नेपाली सैनिक प्रतिष्ठान भक्तपुरद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन। राष्ट्रिय सुरक्षामा सक्षम जनशक्ति आवश्यकता भएको प्रधानमन्त्रीको भनाई। उच्च स्तरीय आर्थिक सुधार आयोगद्वारा सरकार समक्ष प्रतिवेदन पेश। लगानीको वातावरण बनाउन र उत्पादनको लागत घटाउन सरकारलाई आयोगको सुझाव। यातायात प्रणालीलाई आधुनिक र व्यवस्थित बनाउन सरकार सक्रिय रहेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। यातायात र वातावरण विश्वव्यापी चासोको रूपमा रहेको उल्लेख। अमेरिकाको न्युयोर्कमा हेलिकप्टर दुर्घटना हुँदा 3 जना बालबालिकासहित 6 जनाको मृत्यु। दुर्घटनाको कारण खुल्न नसकेपछि दुर्घटनाको थप अनुसन्धान हुँदै। र नेपाल सुपर लिग फुटबलमा आज काठमाडौँ रेन्जर्स र धनगढी खेल्दै। त्रिपुरेश्वरको दशरथ रङ्गशाला हुने खेल बेलुका 6 बजे सुरु हुने।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पोखरा। Thank you. अब आरामसँग book your flight anytime with Global Smart Plus.
Global IME Bank, सबैका लागि bank.
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and Nepa TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार, जोडिएको छ मन मनसँग, हौ हौसला छ यति यति तरङ्ग, बढ्दैछौ अघि अघि लाग्दै लामो।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ, जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनाको विभिन्न किसिमको अधिकृत क्याडेट तालिमको अमृत पद प्रदान कमान प्रदान निरीक्षण गर्नुभएको छ। भक्तपुरको खरिपोट स्थित नेपाली सैनिक प्रतिष्ठानमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट पदक र अधिकृतलाई पुरस्कार प्रदान खुकुरी प्रदान गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्व सुरक्षा परिवेश गतिशील, बहुआयामिक र चुनौतीपूर्ण भएको नेपालको राष्ट्रिय सुरक्षाका लागि सक्षम जनशक्ति आजको आवश्यकता भएको बताउनुभयो। उहाँले राष्ट्रिय सुरक्षाका साथै विपद जोखिम न्यूनीकरण र शान्ति सेनाका माध्यमबाट सेनाले दिएको योगदानको सराहना गर्नुभयो। कार्यक्रममा प्रधान महिला राधिका शाक्य, रक्षा मन्त्री मानवीर राई, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, प्रधान सेनापति अशोक राज सिग्देल लगायत सहभागी रहेका थिए। आधुनिक र व्यवस्थित बनाउन सरकार सक्रिय रहेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। यातायात र व्यवस्थापन व्यापी रूपमा चासो रूपमा रहेको उल्लेख गर्नुभयो। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संरचना निर्माणको क्रममा देखि नै वातावरणीय क्षति हुन यस्तो बताउनु भएको हो। उहाँले संरचना निर्माणको क्रमदेखि नै वातावरणीय क्षति हुन नदिने र वातावरणमैत्री सवारी साधनलाई प्रोत्साहन गरिने उल्लेख गर्नुभयो। मन्त्री दाहालले यातायात र वातावरणको सवाल अहिले विश्वव्यापी चासो रहेको बताउनुभयो। उहाँले वातावरण मैत्री दिगो प्रविधि सम्पन्न अपाङ्ग मैत्री र प्रयोगकर्ता मैत्री प्रणाली विकास गर्ने नेपालको लक्ष्य रहेको बताउनुभयो।
Nepal has organized this international conference starting today with the main slogan centered around towards safe, sustainable, efficient and resilient mobility. As a participative of the organizers, over the course of the event, we will witness a series of inspiring keynote speakers.
मन्त्री दाहालले सुरक्षित, बलियो र वातावरणमैत्री सडक पूर्वाधार निर्माण गर्नु साथै सहरी तथा ग्रामीण क्षेत्रलाई जोड्ने सडक सञ्जाल विस्तार गर्नु र सार्वजनिक यातायात, सडक सुरक्षा लगायतका क्षेत्रमा सुधार ल्याउन नीति र कानुनी संरचना लागू गर्नु अहिलेको आवश्यकता भएकाले सरकारले त्यसतर्फ समेत काम गरेको बताउनुभयो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली श्रम बजारमा विदेशी रोजगारीका निम्ति आउने परिस्थिति निर्माण गर्ने बताउनु भएको छ। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 30औं र 31औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने र देशका नागरिकलाई खुसी साथ स्वदेशमै राख्ने वातावरण निर्माण गर्न सरकार लागिरहेको बताउनुभयो।
हामी के चाहिरहेका छौँ भने देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने र देशका नागरिकहरू मात्रै होइन, अन्तर्राष्ट्रिय श्रम बजारबाट हाम्रो श्रम बजारमा अन्तर्राष्ट्रिय अरू मुलुकहरूबाट हाम्रो देशभित्रको सिर्जना भएको श्रम बजारमा विदेशीहरूले रोजगारीका निम्ति आउनुपर्ने परिस्थिति निर्माण गर्ने हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यो छ। त्यस दिशातर्फ हामी जान चाहन्छौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐन र श्रम ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनुभयो। सरकारले वैदेशिक रोजगार ऐन श्रम ऐनलाई समय सापेक्ष बनाउनका लागि सरकारवालाहरूसँग सल्लाह सुझाव माग गरेको पनि उहाँले जानकारी दिनुभयो।
पहिलो विषय भनेको के भने अहिलेसम्मको अनुभवको आधारमा यो रोजगारलाई, यो व्यवसायलाई अगाडि बढाउनको निम्ति के के कुराका कानुनी अडचनहरू छन्, के के कुरा कानुनमा सुधार गर्नुपर्छ भन्ने हिसाबले सरकार अहिले श्रम ऐन र वैदेशिक रोजगार ऐन दुईटैलाई खोलेर बसेको छ। यसमा आवश्यक संशोधन गर्नुपर्ने आवश्यकता छ।
वैदेशिक रोजगारीलाई मर्यादित र व्यवस्थित बनाउन सरकार लागि परेको उहाँको दावी छ। उच्च स्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनमा निजी क्षेत्रले निर्णयमुखी सरकारी नीति हटाउन सुझाव दिएको बताएका छन्। शुक्रबार निजी क्षेत्र सम्मिलित आयोगको प्रतिवेदन व प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई बुझाएपछि प्रतिक्रिया दिँदै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासङ्घकै पहलमा आयोग बनेर नियन्त्रणकारी नीतिहरू हटाए निजी क्षेत्रले स्वस्फूर्त काम गर्न सक्ने गरी वातावरण बनाउन सरकारलाई सुझाव दिएको बताउनुभयो।
चाहिँ वास्तवमा हामीले निजी क्षेत्रले जुन अहिलेसम्म चाहिँ भोगेको कुराहरू, निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी बढाउनलाई हाम्रा चाहिँ पुरानो चाहिँ कानुनहरू जुन एउटा चाहिँ हर्डल्सको रूपमा रहेको कानुन जुन हटाउनेदेखि लिएर नयाँ कानुनहरू बनाउने हिसाबसम्मको वास्तवमा चाहिँ हामीहरूले चाहिँ सुझाव चाहिँ दिएको थियौँ।
नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष अमलेश अग्रवालले उच्चस्तरीय आर्थिक सुधार आयोगको प्रतिवेदनले अर्थतन्त्रका क्षेत्रलाई समेटेको बताउनुभयो। उहाँले यो रिपोर्टको कार्यान्वयनमा पूर्ण रूपमा हुने वा भने मुलुकको आर्थिक वृद्धि दर 9% भन्दा माथि जाने यसमा अर्थमन्त्री सहमत भएको बताउनुभयो। भने नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले पोलिसी राम्रो भयो भने राजनीति स्थायित्व हुन्छ, त्यसकारण नीतिहरू राम्रो बनाउन सरकार लाग्नुपर्ने बताउनुभयो।
होइन, यो जुन अहिले रिपोर्ट आज प्रस्तुत गरियो नि, उच्च स्तरीय आर्थिक सुझाव सुधार आयोगको, यसले धेरैजसो अर्थतन्त्रका सेक्टरहरूलाई यसले कभर गरेको छ। अघि माननीय मन्त्रीज्यूलाई अघि कुरा हुँदाखेरि यतिसम्म स्पष्ट भाषामा बोलियो जुन कुरा लेख्न मिल्दैन। यदि यो रिपोर्टको कार्यान्वयन पूर्ण रूपले हुने हो भने हाम्रो आर्थिक वृद्धि दर 9% भन्दा माथि जान्छ। उहाँहरूले पनि यो कुरामा सहमत हुनुभयो।
अब यसो छ कि नेपाल उद्योग परिसङ्घले धेरै पहिलादेखि अब यो पोलिसी राम्रो हुनुपर्छ र हाम्रा पुराना ऐनहरू खारिज गरेर नयाँ ऐनहरू ल्याउनुपर्छ भनेर एउटा हामीले ऐनको एउटा स्टडी नै गरेर हामीले सार्वजनिक पनि गरेका थियौँ र यो रिपोर्टमा पनि अब यस्तै कतिवटा ऐन खारिज गर्नुपर्छ र नयाँ ल्याउनुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि व्यापक छलफल गरेर यो कुरा आएको छ। यो के छ भने धेरै पहिलादेखि हामीले के भनिरहेको थियौँ भने यो पोलिसिज राम्रो भयो भने अरू कुराहरू सेकेन्डरी हुन्छ होइन, पोलिटिकल इन्स्टेबिलिटी लिएर अरू कुराहरू सेकेन्डरी हुन्छ। त्यो कारणले पोलिसिज हाम्रो राम्रो हुनुपर्छ।
यस्तै सामान्य अपराधमा व्यवसायीलाई जेल पठाउँदा आर्थिक विस्तारमा ठूलो असर परेको भन्दै त्यसो नगर्न सरकारलाई उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले सुझाव दिएको छ। आयोगका अध्यक्ष रामेश्वर खनालले सामान्य अपराधमा व्यवसायीलाई थुन्ने जेल पठाउँदा उद्योगका साथै सिङ्गो अर्थतन्त्रमा असर परेको बताउँदै त्यसो नगर्न आयोगले सुझाव दिएको बताउनुभयो। GNN समाचारमा अब पालो विश्रामको।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Prabhu Bank, a reason for your success.
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मजा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईँको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजे, जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले समाजवादको बाटोमा अगाडि बढ्न आर्थिक रूपले समृद्धि नेपाल निर्माण गर्ने र राजनैतिक स्थायित्व कायम गर्ने बाहेक अरू विकल्प नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा यस सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजवादको बाटोमा अघि बढ्न चीन सरकारले नेपालको सहयोग गर्ने विश्वास लिएको बताउनुभयो। उहाँले केही समय अघि मात्रै सङ्घीय संसदको दुवै सदनबाट नेपालको शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी कानुन सर्वसम्मत रूपमा पारित भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बीआरआई परियोजना प्रक्रिया घुमाउने ढङ्गले रोक्ने प्रक्रियाको सुरुवात भएको बताउनुभयो। महासचिव गुरुङले विश्व राजनैतिक परिस्थिति तथा क्षेत्रीय भूराजनैतिक अवस्थाका कारण पनि नेपाल र चीन बीचको सम्बन्धलाई थप परिभाषित र विकसित गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री रमेश लेखकले तीनकुने घटनाका घाइतेहरूको सम्पूर्ण उपचार सरकारले गर्ने बताउनु भएको छ। चैत 15 गते तीनकुने क्षेत्रमा घाइते भएकाहरूको उपचार सरकारले गर्ने निर्णय मन्त्रीपरिषदबाट भइसकेको उल्लेख गर्दै उहाँले उपचार गरिराखेको अस्पतालभन्दा बाहिरबाट औषधि किन्नु परेमा त्यसको खर्च सरकारले बेहोर्ने बताउनुभयो। साथै उहाँले घाइतेहरूको उपचार गर्न सम्बन्धित अस्पताल बाहिरबाट पनि औषधि किन्नु परेको र त्यसबाट खर्च भइरहेको परिवारजनबाट गुनासो आएकाले त्यस्ता औषधिको खर्च पनि सरकारले नै बेहोर्ने प्रतिबद्धता जनाउनुभयो। तीनकुने घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको उहाँको भनाइ थियो। घटनामा मृत्यु भएका दुईजनाको परिवारलाई 10 लाख रुपियाँको दरले आवश्यक प्रक्रिया पूरा गरी राहत उपलब्ध गराइने पनि बताउनुभयो। तीनकुनेको हिंसात्मक घटनापछि फरार भएका दुर्गा प्रसाईलाई भारतबाट नियन्त्रणमा लिएको काठमाडौँ ल्याएको छ। जिल्ला प्रहरी कार्यालय झापाको हिरासतमा बिहान केही बेर राखेर उनलाई चन्द्रगढी विमानस्थल पुर्याएको थियो। जिल्ला प्रहरी कार्यालयबाट विमानस्थलसम्म पुर्याउँदा उनलाई हतकडी लगाएको थियो। काठमाडौँको तीनकुनेमा चैत 15 गते भएको हिंसात्मक घटनापछि भागेर भारत गएका प्रसाई आसामबाट पक्राउ परेका थिए। त्यहाँबाट उनलाई आज बिहान झापा ल्याएको थियो। उनलाई नेपाल ल्याउन नेपाल प्रहरीको विशेष ब्युरो र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली भारत पुगेको बताएको छ। मध्य प्रदेशका 1800 भन्दा बढी स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। मुख्यमन्त्री कार्यालय अगाडि जारी धरनामा चौथो र पाँचौं तहका सीआईएफ तथा सीएनबी स्वास्थ्यकर्मी सहभागी छन्। उनीहरूले चैत 25 गतेदेखि धरना सुरु गरेका थिए। धरनामा सहभागी संयोजक मोहन शाहले मध्य प्रदेश सरकारले ल्याएको मध्य प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 मा उल्लेख भएको एक बाध्यात्मक वाक्यांशका कारण आफूहरू धरनामा बसेको बताउनुभयो। उक्त ऐनका कारण आफूहरू बढुवाबाट वञ्चित भएको उहाँले बताउनुभयो। उक्त वाक्यांश अनुसार कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भइसकेका स्वास्थ्यकर्मीहरूको बढुवा यही ऐन बमोजिम मात्र हुनेछ। यही बुँदालाई आधार मानेर मधेस लोकसेवा आयोगले प्रक्रिया रोकेपछि चौथो तहबाट सेवा सुरु गरेका कर्मचारीहरू अन्यलमा परेका छन्। आन्दोलनमा सहभागी करिब आधा स्वास्थ्यकर्मी महिला छन्। उनीहरू पनि सक्रिय रूपमा धरनामा सहभागी छन्। आन्दोलनरत शिक्षकहरूको दशौं दिन पनि आज आन्दोलनमा जारी रहेको छ। बिहिबार सरकारसँग बसेको वार्ता निष्कर्षविहीन भएपछि आज पनि छलफल हुने भएको हो। अहिले शिक्षकहरू आन्दोलनमा रहेकाले आन्दोलन सकिएपछि छलफल हुने नेपाल शिक्षक सङ्घका महासचिव ज्ञानेन्द्र रावलले जानकारी दिनुभयो। बिहिबारको पहिलो छलफलमा दुवै पक्षले आफ्ना कुराहरू राखेका थिए। त्यसक्रममा शिक्षकहरूले ध्यानाकर्षण पत्र बुझाउँदै पुराना सहमतिहरू र ऐनले सम्बोधन गर्नुपर्ने मुख्य मुद्दाहरूको 24 बुँदे सूची बुझाएका थिए। यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्नेमा मागसहित देशभरका शिक्षक तथा विद्यालय कर्मचारीहरू काठमाडौँमा सडक आन्दोलन गर्दै आएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालको वनस्पति क्षेत्रको अध्ययन र अनुसन्धान गरी थप व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभएको छ।
वनस्पति विभागको 65औं वार्षिक उत्सव तथा 26औं वनस्पति दिवसको अवसरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा उहाँले विश्वमै नपाइने वनस्पतिहरू नेपालमा रहेको भन्दै यसको संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले नेपालको विभिन्न प्रजाति, हावा, प्रकृति स्रोत, बनावटले आफ्नै पहिचान बनाएको बताउनुभयो। उहाँले नेपालमा रहेका वनस्पतिहरूको अध्ययन र अनुसन्धान गरेर थप व्यवस्थित र विकास गर्न सके देशको समृद्धिका लागि महत्त्वपूर्ण साबित हुने जिकिर गर्नुभयो।
अनेक प्रजातिहरूका फुलहरू, अनेक जातिका वनस्पतिहरू फुल्ने हाम्रो देशको यी सबैको अध्ययन अनुसन्धान गरेर यसलाई थप व्यवस्थित र विकास गर्नका लागि यो विभागले महत्त्वपूर्ण योगदान गर्दै आएको छ।
मन्त्री ठकुरीले नेपालमा 300 भन्दा बढी वनस्पति स्रोत रहेको भन्दै त्यसलाई जगेर्ना गर्न जरुरी रहेको बताउनुभयो। भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको बिस्का अर्थात् बिस्केट जात्रा दोस्रो दिन भैरव र भद्रकालीको रथमा पूजाआजा गरिएको छ। स्थानीय भक्तजनहरूले बिहानैदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिनपछिसम्म सञ्चालन हुने बिस्केट जात्रा भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गर्दछन्। जात्रा अवधिभर प्रहरी प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरवको रथ टौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र र तल्लो क्षेत्रका बासिन्दाले आफ्नो क्षेत्रमा लैजाने तान्ने परम्परा छ। यसपछि चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो ठड्याउने र वैशाख 1 गते साँझ लिङ्गो ढाल्ने गरिन्छ भने वैशाख 1 गते भक्तपुरको बेलुखेलमा भव्य मेला लाग्ने गर्दछ। यस दिन जात्रा हेरेमा शत्रुनाश हुन्छन् भन्ने जनविश्वास छ। त्यसैले पनि यो जात्रालाई शत्रुहन्त जात्रा पनि भन्ने गरिन्छ। JNN समाचारमा पुनः पालो विश्रामको।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and Nepa TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
Ma'am, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज पनि सुनको मूल्य बढेर नयाँ रेकर्ड कायम भएको छ। आज सुनको मूल्य तोलामा 3900 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,85,000 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो कारोबार दिन बिहिबार सुन तोलामा 1,81,100 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी 1905 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। बिहिबार चाँदी 1900 रुपियाँमा कारोबार भएको थियो। अब पालो विश्व समाचारको।
अमेरिकाको न्युयोर्कमा रहेको हडसन नदीमा हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। दुर्घटनामा हेलिकप्टरमा रहेका 3 बालबालिकासहित 6 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। हेलिकप्टरमा 5 जना स्पेनका नागरिक रहेको र 1 जना पाइलट थिए। दुर्घटनामा ज्यान गुमाउने स्पेनी पर्यटकका परिवार सम्पर्कमा आएपछि मात्र मृतक सबैको पहिचान खुलाउने न्युयोर्कको प्रहरी अधिकारीले बताएका छन्। दुर्घटना के कारणले भयो भनेर अनुसन्धान भइरहेको छ। दुर्घटनाबारे सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा हेलिकप्टर आकाशबाट उल्टो पारेर खस्किँदै हडसन नदीमा छरेको देखिन्छ। अब पालो खेल समाचारको। नेपाल सुपर लिग फुटबलमा आज काठमाडौँ रेन्जर्स र धनगढी खेल्दैछन्। त्रिपुरेश्वरको दोस्रो रङ्गशालामा हुने खेल बेलुका 6 बजे सुरु हुनेछ। काठमाडौँ 4 खेलमा 1मा जित र 1मा हार र 2मा बराबरी खेलेर 5 अङ्कसहित तेस्रो स्थानमा छ। अहिलेसम्म 2 खेलमा मात्र खेलेको धनगढी 1मा जित र 1मा बराबरीसँगै 4 अङ्कका साथ चौथो स्थानमा छ। हिजोको खेलमा एफसी चितवनलाई हराउँदै साबिक विजेता ललितपुर सिटी एफसी शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगिताको फाइनल खेल वैशाख 13 गते हुनेछ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। नेपाली सैनिक प्रतिष्ठान भक्तपुरद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन। राष्ट्रिय सुरक्षामा सक्षम जनशक्ति आवश्यकता भएको प्रधानमन्त्रीको भनाई। यातायात प्रणालीलाई आधुनिक र व्यवस्थित बनाउन सरकार सक्रिय रहेको यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। यातायात र वातावरण विश्वव्यापी चासोको रूपमा रहेको उल्लेख। उच्च स्तरीय आर्थिक सुधार आयोगद्वारा सरकार समक्ष प्रतिवेदन पेश। लगानीको वातावरण बनाउन र उत्पादनको लागत घटाउन सरकारलाई आयोगको सुझाव। अमेरिकाको न्युयोर्कमा हेलिकप्टर दुर्घटना हुँदा 3 जना बालबालिकासहित 6 जनाको मृत्यु। दुर्घटनाको कारण खुल्न नसकेपछि दुर्घटनाको थप अनुसन्धान हुँदै। र नेपाल सुपर लिग फुटबलमा आज काठमाडौँ रेन्जर्स र धनगढी खेल्दै त्रिपुरेश्वरको दोस्रो रङ्गशालामा हुने खेल बेलुका 6 बजे सुरु हुने। जेएनएन समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि जेएनएन टेलिभिजन हेर्दै गर्नुहोला। म विलास बिदा हुन्छु। नमस्कार।